राति लाग्यो। यो भाइले चाहिँ जरेला खन्दैछन् होइन। अब बाँकीको जरेला अहिले देखाउने हो। करेलाको छैन के जरेला देखिन थाल्यो। उधोबाट पनि भाइ त्यो मूल जरा हो।
यो चाहिँ
यता यी जरेला। गाइजहरू सङ्क्रान्ति लाग्यो। सङ्क्रान्तिमा हाम्रो जरेला खन्ने कार्यक्रम सुरु। जरेला यति गर्छ नि, खुट्टा हुनु मान्छे जरेला कत्रो ठुल्ठुलो निस्किरहेछ हाम्रो जरेला खन्नु। जरेला कस्तो लागिरहेछ भाइ? जरेला खन्दा मजा।
एकदम मजा।
जरेला निस्किरहेछ नि खोइ
खतरा निक्लिरहेको छ नि। यत्रो उज्यालो भरि खतरा।
भाइ जरेला
के गर्नु, हाम्रो जरले यस्तो निक्लिन्छ है।
जरेला हाम्रो डम्बरू कि जरेला हो यो। गाइजहरू भन्नु यहाँ बाँकी छ नि हाम्रो निस्किने बाँकी छ नि यो।
अर्को फेरि यो जोडेर भरे बनाउनुको
झन्डै गइस तेरो।
यो चाहिँ शिरमा चाहिँ डुङ डुङ गर्दैछ नि यहाँ होला जरा सरा।
यहाँ यी भित्र पनि देखिसक्यो अर्को भाइ मूल जरा फुल जरा सबै काट्यो भएर मार्छ।
खोइ कच्चा।
जरेला जरेला यी बोका सरीको जरेला
खोइ हौ कच्चा।
यी हो यी जरेला जरेला जरा आयो जरा
काम्दै काम्दै निकाल्दैछ नि जरा।
गोल आइदिया गोल। आमा ठ्याक्कै त वा भो चान्यौ दिँगान्यौ सोसोमली ओखमली देपा सिरे भाइ
देखाउ त, राख ऊ। सेम निस्क्यो त खाँचो सुसो ल राख।
देपा एप्पाखुम ढ्याप्पाखुम वा बुच्यौ।
मलाई फेरि के भेटाइ कि?
ल पेर काट्यो
कसलाई चाबी चाहियो? मलाई सम्पर्क गर्नु होला चाबी।
1 करोडको चाबी निकाल्यो भाइले।
अँ ए त्यता लक्ष्मी पो त हौ।
ल भन्छ के अरे करेलाको जरा खाने भए आऊ यता।
यहाँ पनि देखेँ, यहाँ पनि छ,
जरै जरा देख्यो त खोइ। ओ my गड, खोइ
यहाँ पनि छ, यहाँ पनि छ। यो लहरा खेल्दै
यिनीहरूले मूल जरै काट्यो क्या, यत्रो मोटो काट्यो त।
यहाँ अर्को पनि देखियो,
ओहो फेरि अर्को पो।
यहाँभित्र पनि देखिरहेछ। खै भाइ ल्याउ त एकचोटि जन्ती।
यो रोक्दै बनाउने खालको चाहिँ छैन है, पज गर्दै बनाएको बाबु। ए भाइ तिम्रो लाइनमा पनि टन्नै रहेछ त त्यहाँ। यो
त कडै निक्लिन्छ।
यिनीहरूले त मेरो यहाँ निकालिदिने पो त्यो जरा निकाल्दाखेरि डाँट खोइ रे भा।
यहाँभित्र पनि छ
फेरि अर्को पनि निस्किहालेछ। पर्सि 1 गते चाहिँ खाँदैन, 1 गतेकै लागि खनेको।
सबै। यो अब खनेको एकैचोटि एक गते न दुई गते।
ए त्यो अर्को त्यो उँधो गएको जरामा पनि हुनुपर्छ
ला कच्चेको यी देखिन्छ, यी देखिनुहोस्।
भन्दै थिएँ। प्याच्चै बनायो अरे
कच्चा दिन त
भाइ। खोइ त्यता चाहिँ के छ स्थिति?
स्थिति गर्मी गम्भीर छ हौ।
छैन क्या जरा खरा। ओहो अलिक त्यहाँको चाहिँ देखिएन छ।
मोबाइलको आँखा अलिक सागपात खुवाउनु, सागपात खुवाउनु पर्छ क्या मोबाइललाई।
ए जरा त यो रहेछ नि त, यो पीडित रहेछ नि।
यहाँ मुनि सोलो लो लो कति छ सोलो यहाँ
एकछिन छोड।
सोलो यस्तै
ल ल ल ल ल ल ल मुकुली भने जस्तो यहाँ चाहिँ जरा यस्तो रहेछ। अन्त परेसम्म रहेछ। यति मात्रै कहाँ हो र सरकार, डोकोमा पनि भरिसकेछ नि।
माछा कहाँ माथि पस्दैछ यो।
या एक डोको भइसकेन। यता आएर फेरि यता पनि रहेछ।
यो झिकाल्नु त यो यता।
ल
अहिलेलाई चाहिँ
ल ल निक्ल्यो सबैभन्दा ठुलो, सबैभन्दा ठुलो माल निक्लिँदैछ है।
खै खै खै
मासला
के निकाल्दैछ अहिले? आमा चेप्पाबाट खोइ
के
ल यता पनि
देखिएन हौ।
मासला कच्चा आएको
यहाँ चाहिँ पुरा घोप्टिहाल्छु नि।
मासला
ओ भाँचे जस्तो लाग्यो।
भाँचेको छ। यी यी
ओ
भाँच्यो। ल अर्को पनि आयो।
अनि
निकाल न निकाल देखेँ।
यी
ओ
हाम्रो अब दुईटा बाँकी रहेछ होइन। झम्पल खै हल्ल्याम हल्लियो होइन, निकालौँ अब।
यो चाहिँ अमेरिका जाने जराहरू।
अहिले घाममा म पुरिदिन्छु। अब यसलाई यसको पालो हल्लामै मासला।
अब ओ
यो त फुटबल खेल्नुपर्छ लगेर।
यहाँ करेला यहाँ देखा,
एकछिन भाइले निकाल्दैछ।
अन्तिम अब चाहिँ सक्दै।
ऊ यहाँ भित्र अर्को पनि छ हौ।
ए यहाँ
यता भित्र अझै के को सक्नु जरा लु।
यहाँ देखा,
यो चाहिँ पिचुके रहेछ।
यहाँ खन्ने मान्छे देखा कुन हालतले खनिरहेछ।
खने मान्छेको हालत चाहिँ यहाँ हेर गाइजहरू, यस्तो तोपले खन्नुपर्छ। कोइला काट्नुको लागि इन्डियातिर जानेहरू यिनीहरू नै हो।
यहाँ अब
पर्फेक्ट छ कालो कोइला काट्नुको लागि।
भविष्यको
हाम्रो करेलाको जरा अब निस्किँदैछ। सोलिमौ
सबैले सक्ने हो, सबैले सक्ने हो अझै। त्यो टोकलीको त ल्याइदिनु, यत्रो खनेपछि भोलि मिठो हुँदैन क्या, पछि खाँदा हुन्छ न।
सोलिमौ
अब यति छोड्ने,
भोलि पर्सि या भोलि ल्याएर पुर्ने पो।
यति छोड्ने हो। अब भोलि खन्ने यति।
त्यो उँधोपट्टि चाहिँ नखन्नु हुन्छ, सबै जरा मर्छ।
सोलिमौ
क्या हो, चोट्न परेको चोट्न परेको मात्रै।
अब एक जग्गा उसिन्नु कहिले चोट परेको कहिले उसिन्नु।
उसिनेर सक्ने अरे खनेर भोलि उलाउने अरे।
अस्ति त अब खाने खाने भयो बिग्रियो नि, अब त खाइसक्ने हो नि त। अब सग्राती भोलि खन्नै पर्छ। सोलिमौ
निकाल निकाल, एकैचोटि निकालेर सबै सँगै भरिदिएको के
पारी
खनेर खानु पनि भेटिँदैन हौ।
पारी पनि कसले खान्छ? हामी 4 गते गइहाल्छौँ, हामी 4 गते गइहाल्छौँ, कसले खाना खान्छ? आमा यो त टाढो रहेछ भाइ। यहाँ देख न सोलिमोम, यहाँ देख न, अझै यहाँभित्र कम्ता छ सोलिमोमहरू।
म झिकालौँ कोही सोली मोमोहरू कताको रामन्तर
एउटा सोली, दुईवटा, तिनवटा, चारवटा, यता छ पाँचवटा।
छोड्नु, म झिकाल्छु। ल
यो यता त यता त ल्यायो,
ल भयो अब सब।
ल भयो, अब चाहिँ खनिँदैन है।
ल सोलिमो
यो छोडिदियो, यसले निकालेर
भोलि पर्सितिर निकाल्नुपर्छ।
सोलिमो सोलिमो।
यता फुको छ कि यताको त केही हुँदैन।
ल
यो देखियो देखेको मात्रै निकालो।
रोजले देखाइनु पर्छ, जाँठा गफ्यो भनेर भन्छ, जाँठा हाम्रो फर्का हुँदैन।
अरूलाई देखाएर काम छैन अब।
झम्बल दिनु त ठुलो,
झम्पल होइन, उसले न खुन्चीले बिस्तारै
यता फुटेको छ, यता के छ होला
यता मुनि सानो छ क्या माटो।
त्यहाँ अझै छ।
माटो उँभोमा भइगयो।
मासला ढुङ्गा बराबर छ माटो त यहाँ।
यहाँ छ हाम्रो जरेला
बाहिर बाहिर छ भइगयो त्यो।
ए यिनीहरू त जाडोमा राखिराखेको, फेरि घाम फल्दा हिउँदो लानु पर्दैन।
कम्ता छ त जरेला, त्यहीँभित्र त्यहीँ त्यहीँ छ। करेलाको जरा खनेर यति बनाइयो एक डोको।
माथि खाउ न क्या, तल र माथि बनाउनु पऱ्यो भने क्या, कहिलेकाहीँ कहिलेकाहीँ भोलि पकाएर खानु भने।
चाहिएमा सम्पर्क। करेलाको जरा फाइनली देखियो। यति करेला चाहिएमा सम्पर्क गर्नुहोला। करेलाको जरा उचाल्न नसकिनेछ भनेर के भन्नु सकिन्छ, यो चाहिँ सकिँदैन अलिक।
कहाँ राखिदिनु सपनाकोमा
पेटोपलमा छोडिदिँदा हुन्छ।
फेरि के आयो?
जरेला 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 करेलाको जरेला जरेला करेलाको जरेला
उयो त कस्तो छिटाएर हेरेको छिरो क्या।
तिनीहरू चाहिँ के हेरी बसिदियो अहिले, त्यसलाई च्याप्प त्यही पक्रिन्छ।
करेलाको जरेला।
ए घर त राम्रो पो देखियो त हौ डेनीको। डेनीको होइन उसको। ए भित्र छोपछाप छ र कोठा धेर र कति हग्यो अघि नै सबै हगेर उ गरेछु।
के छ सोध्नु?
हेलो हेलो, रोटी माघे सङ्क्रान्तिको पोल्ने बेला भएको छ। यो चाहिँ पिठो मुछेर तयारी यस्तो पाराले।
Like and subscribe. हामीलाई पनि छुट्टी होला है गाइस।
गाइस, सेलरोटी हो, सेलरोटी दुईटा फोका दुईटा आएछ। यो चाहिँ पिठो यहाँबाट ल्याउँछ नि साउनीले। आफूले ल्याएर यहाँनिर हाल्छ थ्याप्रा। रोटी के हो म त बुझ्नै सकिनँ भाइ, तर जरा चाहिँ आएछ, तर रोटी खोक्नु भएन, नाम जस्तो भइरहेछ। यो चाहिँ हाम्रो भित्र उमा चढाउनु लागेको देउतालाई पिठो लाउँछ, हेरेर चढाएको हेरेर। यो चाहिँ अर्को हाब्री खसुली, उसको फेरि सेल बनाउनु छ यहीँ कोदोको
सेलरोटीमा दुलो कसले पार्ने हो?
सेलरोटी दिएर दुई भाग बनाएछ। आगो छ यस्तो दामी, यतिको दामी दिन्छ कि यतिको मात्रै बनाइरहन्छ। आमा फोको कत्रो आगो दामी देखिन्छ त्यस्तो बनाउँदाखेरि। सेलरोटी, हेलो गाइस, सेलरोटीको दुलो कसले बनायो भन्ने गीतको डान्स।
हेलो गाइस, सेलरोटीमा दुलो कसले बनायो? अनि त्यसको आधी कसले खायो? गाइस हैन, यो चाहिँ आज
गाइस, यो चाहिँ अब आफूले खसुले दिएको छ चाख्नु। राम्रो राम्रो, यो कति भएको छ खसुले यहाँ। गाइस, सेलरोटीको दुलो कसले बनायो? अब सिसी खाँदैन, एउटा डल्लै खाँदैन। सिकान टल्क्यो गाइस।
गाइसहरू, यो भिडियोलाई आफ्नो सब्सक्राइब गरेर हैन घन्टी बजाइदिनु ल।
हस्, घन्टी तल माथि घन्टी बजाउनु। साइडमा हुन्छ न।
साथमा
ल, अन्त उज्यालो लाइट बलेको छ क्या भयो।
त्यो भने प्ल्याक्कै पोल्छ।
सेलरोटीमा रोटीमा दुलो कसले बनायो?
सेतो गाई पानी खाँदा रातो भयो आइ के हो?
ऊ भइसक्यो
कथा लु कथा।
सेलरोटी हाली,
सेतो गाई पानीमा हालेर रातो भयो, ए पानीमा खाए पानी खाए रातो भयो।
सेलरोटी हौ सेलरोटी।
कथा भनेको अब को कथा जित्ने?
त्यो दियो अलिक उता हो कि त्यति हो।
छोडै जान
यस्तो गर्नुपर्छ क्या, यसरी चाहिँ दामी देखिन्छ है।
छिटो भइहाल्यो।
यो माघे सङ्क्रान्ति हो भनेर
यो बच्चालाई चाहिँ भित्रमा राख्नुपर्छ।
माघे सङ्क्रान्ति
माघेनी मेला भन्दै लिम्बूहरूले गाउँछ।
को यो साउनी? अ साउनी, एउटा बियर देखाउ त, के हो यो? के हो?
मेरो लागि को नदेखाइदिनु।
तँ मागो को न कसलाई हो?
मम्मीको
को मम्मी? अँ, मम्मी खानुहुन्न।
यो त्यसो भए
म भर्न माथि गयो भनेर पकड।
यो बाबाको अनि आमाको अनि तुम्हाको अनि यो उषा आमाको, तुम्हाको अनि यो बाजेको अनि आमा अनि यो परेशामा ए
होला नि।
दुइटै मेरो दिन्न खान यो पहिला आमा अनि यो पहिला बाजे तुम्बा अनि यो बाबा अनि यो आमा अनि यो बुवा।
एउटा तिमीलाई आउनु एउटा। बाबा
ल प्रविशमा अब राम्रो भएछ त।
तिमी पनि हँसाएको भयो भने तिमीलाई फेरि के छ?
मलाई सेलरोटी।
सानीलाई त अघि डेरी मिल्क के अरे
न।
ठिकै छ अरे। यहाँ चाहिँ अब पानी पऱ्यो, अन्त पारी लगेको हो। यसो विचारमा चाहिँ पारी थियो बस्नु यो बाख्रा चाहिँ दिमा उसो पसेको क्या।
गाइज, ल हेर्नुहोस्, यो चाहिँ आजको हाम्रो माघे सङ्क्रान्तिको स्पेसल अनि ग्राहक स्पेसल खानासाना बनाउने मान्छे, खाने हामी। एक्स्ट्राअर्डिनरी रोटी गाइज, यो चाहिँ ख्याप्रे रोटी। यो चाहिँ हाम्रो भेराइटी आजको माघे सङ्क्रान्ति गाइज, होइन? सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै त्यसलाई बाटो पर्दैन भन्दै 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 आजको भिडियो यहीँ टुङ्गिएको छ गाइज।
त्यसलाई के बाटेको छैन?
ल माघे सङ्क्रान्तिमा राम्रोसँग तरुल खानु, पात्दै सुत्नु है गाइज। ल एकदम सही छ। Have a good day guys.